कोनिचिवा मिनासान, जापानिज गुरु च्यानल हे योकोसो। के तपाईँ JLPT N4 pass गरेर अब अगाडिको यात्रामा लाग्न चाहनुहुन्छ वा जापानी भाषा अझ गहिरो रूपमा बुझ्न खोज्दै हुनुहुन्छ? तयार हुनुहोस्, किनभने आजबाट हामी सुरु गर्दैछौँ JLPT N3 स्तरको जापानी भाषा यात्रा है त। आज हामी लेसन 1 मा छौँ र यस सिरिजमा तपाईहरुले पाउनुहुनेछ JLPT N3 मा आउने महत्त्वपूर्ण व्याकरणहरू, सजिलो नेपाली व्याख्या, उदाहरणहरू र प्रयोग गर्ने तरिकाहरू र थुप्रै एक्सर्साइज रेन्स्युहरू अनि बुझ्नको लागि सपोर्ट पनि है त। आजको पहिलो भागमा लेसन 1 मा हामी 6वटा एकदमै विशेष व्याकरणहरूको बारेमा पढ्नेछौँ। यदि तपाईलाई लागिरहेको छ कि JLPT N3 गाह्रो होला भन्ने, त्यसो हो भने चिन्ता नलिनुहोस्। जापानिज गुरु च्यानलसँगै यो भिडियोहरूलाई सजिलो र प्र्याक्टिकल तरिकाले सिक्दै जाउँ है त। ल, अब ढिला नगरी लेसन 1 को महत्त्वपूर्ण ग्रामरहरूलाई चाहिँ बुझाउने कोसिस गर्नेछु र आज हामी यस लेसनमा पढ्नेछौँ ते मोराएमासेनका, ते इतादाकेमासेनका है त, जुन अनुरोध गर्ने एउटा तरिका हो र अझ पोलाइटमा भन्नु पर्यो भने ते मोराएनाइ देस्यौका, ते इतादाकेनाइ देस्यौका भनेर कसैलाई कुनै पनि कुराको अनुरोध गर्ने एउटा नम्र तरिका, पोलाइट है त। र कुनै पनि वस्तुलाई तुलना गर्दाखेरि चाहिँ नाउन नो योदा, योना र योनी भनेर प्रयोग गर्न सकिन्छ। त्यसपछि हामी अर्को पढ्छौँ कोतोमा वा गा र ओ को प्रयोग गरेर। अनि अर्को छ के त भन्दा कुनै पनि नाम वा भाषा जनाउने तरिकालाई चाहिँ ओ तोयु भनेर र जतिसुकै जेसुकै भनेर भन्ने खालको आउँदा तेमोको प्रयोग है त। अब हाम्रै साथमा ती सबै ग्रामर पोइन्ट्सहरू विस्तारमा बुझौँ, उदाहरण र अभ्यास। भिडियोलाई अन्त्यसम्म हेर्न नभुल्नुहोला है त। र सबैभन्दा पहिला हामी पढ्छौँ भबको ते फर्ममा मोराइमासेनका, इतादाकेमासेनका र अर्को अझै विनम्र रूपमा बोल्दाखेरि प्रयोग हुने शब्द मोराइनाइ देस्यौका, इतादाकेनाइ देस्यौका है त। यसको अर्थ र प्रयोगको बारेमा थुप्रै इक्जाम्पलहरू सहित तपाईहरुलाई प्रश्न पार्नेछु। यी सबै अभिव्यक्तिहरू कसैलाई केही काम गरिदिनको लागि विनम्र अनुरोध गर्दा प्रयोग गरिन्छ। के तपाईले मेरो लागि केही गरिदिनुहुन्छ, गरिदिनुहुन्न र गरिदिसिन्न र जस्तो खालको अर्थ दिनको लागि धेरै पोलाइट रूपमा आफ्नो लागि कसैलाई केही काम गरिदिनको लागि अनुरोध गर्दाखेरि त्यो पनि विनम्र तरिकाले है त। अब एक नम्बरमा छ ते मोराइमासेनका, भबको ते फर्ममा मोराइमासेनका भनेको सामान्य विनम्र अनुरोध गर्ने हो है त। र अर्को दुई नम्बरमा छ ते इतादाकेमासेनका, अलिक सम्मानजनक, अलिक बढी नै सम्मानजनक तरिकाले बोल्नु पर्यो भने ते इतादाकेमासेनका। र अर्को छ ते मोराइनाइ देस्यौका, अझ त्योभन्दा पनि विनम्र है त, अझै नम्र भएर बोल्दा। र सबैभन्दा बढी विनम्र भएर नम्र भएर बोल्दा चाहिँ भबको ते फर्म राखेर इतादाकेनाइ देस्यौका भनेर भन्नुपर्ने हुन्छ। यी सबै प्रयोग गर्दा तपाईको भाषा सुनिने मात्र होइन, धेरै सभ्य र प्रभावशाली पनि हुन्छ अरे है त। ल, यसलाई चाहिँ प्रयोग गरेर हेरौँ त। मिरासान निमोचु ओ ओरोसुनो ओ तेचुदात्ते मोराइमासेनका, मिलरसान सामान झार्न सहयोग गरिदिनुहुन्न र है त, आफ्नो लागि विनम्र गरेको। मिरासान निमोचु ओ ओरोसुनो ओ तेचुदात्ते मोराइमासेनका भनेर भन्यो। साथी वा सहकर्मीलाई सामान्य अनुरोध गर्दाखेरि प्रयोग हुने भयो। अर्को छ तानाका-सान कोनो स्योरुई नो खाकिकाता ओ ओसिएते मोराएनाइ देस्यौका, तानाका-सान यो फारम भर्ने तरिका सिकाइदिसिन्न र भनेर भनेको है त। अलिक बढी सम्मानका साथ प्रश्न गरिएको छ। अर्को छ सेन्सेई वाताशी ताची नो केक्कोनसिकी दे स्पिच ओ शिते इतादाकेनाइ देस्यौका हैन। सेन्सेई वाताशी ताची नो केक्कोनसिकी दे स्पिच ओ शिते इतादाकेनाइ देस्यौका, सर हाम्रो विवाह समारोहमा स्पिच गरिदिसिन्न र भनेर एकदमै पोलाइटली भनेको हो है त। धेरै सम्मान व्यक्त गरेर भन्दा यसरी भन्न सकियो। शिक्षक जस्तो सम्मानित व्यक्तिलाई अत्यन्त विनम्र अनुरोध गर्दाखेरि हामी के गर्छौँ त, हो सिते इतादाकेनाइ देस्यौका भन्दा ते फर्मलाई इतादाके नाइ देस्यौका बनाउनु पर्यो। अर्को हेरौँ त, चेत्तो दोवा ओ आकेते मोराइमासेनका भन्दाखेरि यसो ढोका खोलिदिनुहुन्न र यो चाहिँ साथीभाइहरू बीच सामान्य कुराकानी गर्दाखेरि अनुरोध गर्दाखेरि चाहिँ आकेते मोराइमासेनका खोलिदिनुहुन्न र भनेर मोराइमासेनका लाउन सकिन्छ। कोनो किखाइ नो चुखाइकाता ओ ओसिएते इतादाकेमासेनका अलिकता बढी पोलाइट भएको छ यहाँ फेरि। मलाई यो मेसिन चलाउने तरिका सिकाइदिसिन्न र भनेको छ है त। अब यसपछि अर्को हेरौँ, निमोत्सु ओ हाकुबु नो ओ तेत्सुदात्ते मोराइनाइ देस्यौका सामान बोक्न सहयोग गरिदिसिन्न र है त। अझै पोलाइटमा गइरहेको छ, अझै विनम्र अनुरोध भइरहेको छ है त। सेन्सेई निहोङ्गो नो माचिगाई ओ नाओस्ते इतादाके नाइ देस्यौका सर के तपाईँ मेरो लागि जापानी भाषाको गल्ती सच्याइदिसिन्न र भनेर एकदमै धेरै धेरै सम्मान दिएर आफू चाहिँ एकदमै विनम्र भएर बोल्दाखेरि चाहिँ इतादाके नाइ देस्यौका भनेर भन्नुपर्छ है त। भबलाई ते फर्ममा राखेर इतादाके नाइ देस्यौका, मोराइ नाइ देस्यौका, इतादाके मासेनका र मोराइ मासेनका भन्ने कुराहरूको प्रयोग गर्न सकिन्छ। अब भबलाई ते फर्ममा लैजाने तरिका मैले यो लेसनमा तपाईलाई सिकाइराख्नुपर्छ जस्तो लाग्दैन, पक्कै पनि N3 पढ्ने मान्छेलाई भबको ते फर्म आउँछ नै है त। ल अब यसपछि अर्को हामी हेर्छौँ नाउनमा योदा, योना र योनी लगाउने है त। अब नाउनमा हामी नोको प्रयोग गरेर जस्तो भन्ने खालको है त, यौदा यौदेश भनेर पढेका थियौँ, कुनै कुरा जस्तो देखिन्छ है भनेर भन्दा यौदा, अनि यौना भनेको चाहिँ यौना पछि नाउन, जस्तो कुनै नाउन आउँछ है त, जस्तो भनेर कुनै नाउन भन्दाखेरि चाहिँ यौना प्लस नाउन गरिन्छ, नाउन नो यौना नाउन देश है त। अर्को छ नाउन नो यौनी भब राख्न सकिन्छ, यी एडजेक्टिभ ना एडजेक्टिभ राखेर चाहिँ जस्तै गरी भन्ने खालको प्याटर्न हुन्छ है त। ल हेरौँ त, आनो बियोइन वा किरेइदे मारुदे होतेरु नो यो देश हैन। अब यो देश भनेको के त भन्दा जस्तै छ भन्ने अर्थ आयो। ऊ त्यो अस्पताल हस्पिटल चाहिँ सफा र ठ्याक्कै होटेल जस्तो छ अथवा होटेल जस्तो देखिन्छ। यो देश भनेको देखिन्छ, जस्तो देखिन्छ भनेर भन्दाखेरि है त। मारुदे भनेको ठ्याक्कै। अर्को हेरौँ त, वातासी नो हाहा वा इचुमो गेङ्की दे आखारुकुते ताइयो नो योना हितो देश हैन। अब यौनाको पछाडि हामी नाउन राख्छौँ भनेर भनेको थियौँ, त्यही भएर मेरो आमा सधैँ स्वस्थ उज्यालो अनुहार भएकी र घाम जस्तै व्यक्ति हुनुहुन्छ भनेर भनिएको छ। वातासी नो हाहा वा इचुमो गेङ्की दे आखारुकुते ताइयो नो योना हितो देश। मेरी आमा सधैँ स्वस्थ उज्यालो अनुहार भएकी र घाम जस्तै व्यक्ति हुनुहुन्छ। अब अर्को हेरौँ त, खारेवा इनाका नो चिची ओयाकारा किता तेगामी ओ योन्दे कोदोमो नो योनी नाइता। खारेवा इनाका नो चिची ओयाकारा किता तेगामी ओ योन्दे कोदोमो नो योनी नाइता भनेको ऊ चाहिँ गाउँको बुवाबाट आएको चिठी पढेर बालक जस्तै रोयो है त। जस्तै केही काम गरियो भनेर भन्दाखेरि के गर्ने त, नाउन नो योनी भब अथवा एडजेक्टिभहरू राख्नु पर्यो। अब यसपछि अर्को हेरौँ अरू इक्जाम्पलहरू। सोनो खेसिकी वा युमे नो यो देस्ता भनेको त्यो दृश्य चाहिँ सपना जस्तै थियो। कोनो ओखासी वा केकी नो योना आजी शिमास हैन। कोनो ओखासी भनेको यो मिठाई चाहिँ के त भन्दा केक जस्तै स्वाद आउँछ भनेर भन्यो। नारा नो योना माचिगा सुकी देश, नारा जस्तै सहर मनपर्छ हैन। रेकिसीगा आत्ते ओमोसिरोई देशकारा भनेको इतिहास भएको र रोचक भएकोले भन्ने अर्थ हुने भयो। सोनो रेइ नो योनी खाइते कुदासाई हैन, यो उदाहरणको जस्तै गरी लेख्नुहोस्। कोनो रेइ नो योनी खाइते कुदासाई। खारे वा निङ्ग्यो नो योनी उगोकिमासेन देस्ता।
ऊ पुतली जस्तै डल जस्तै चल्दैन थियो भन्न सकिन्छ है त। यसरी हामी यो देशिता अनि योना र यौनीको प्रयोग गर्ने तरिका पनि सिक्यौँ। अब यसपछि हामी हेरौँ त अरू पनि छन् भनेको कोतो कुरा। यो कुरामा वा, गा र ओ पार्टिकलको प्रयोग गर्दा के कस्ता खालका स्ट्रक्चरहरू, सेन्टेन्सहरू बन्छन् र त्यसले के अर्थ दिन्छन् भन्ने कुरा हेरौँ है त। ल, अब हामी कोतोलाई जहिले पनि के गर्छौँ, भर्बको रुट फर्ममा राखेर कोतो वा, कोतो गा र कोतो ओ भन्ने प्याटर्नको प्रयोग गर्छौँ। अब हामीलाई थाहा छ कुनै पनि कुराको व्याख्या गर्दा यस्तो गर्ने कुरा चाहिँ यस्तो हो है भनेर भन्नुपर्दा कोतो वाको प्रयोग गर्छौँ। कुनै पनि कुरा गर्न सक्ने आफ्नो क्षमता, कुनै कुरा मनपर्ने हैन, र कुनै कुरा महत्त्वपूर्ण छ अथवा कुनै पनि वस्तुको विशेषणको व्याख्या गर्नु पर्यो भने कोतोगा सुकी देश, कोतोगा देखिमास, कोतोगा ताइसेचु देश जस्ता शब्दहरूको प्रयोग गरिन्छ यहाँ है त। र भर्बलाई रुट फर्ममा राखेर फेरि कोतो ओ गर्यो भने कुनै पनि कुरा ओ पार्टिकल जहिले पनि नाउन हुन्छ, नाउनको पछाडि भर्ब आयो भने ओ लगाइन्छ। त्यसैले यसको पछाडि केही काम है त, केही काम गरिन्छ, यसो यसो गर्ने कुरा हो भनेर भन्नु पर्दाखेरि अब्जेक्टको रूपमा चाहिँ के गर्छौँ, कोतो ओ को प्रयोग गर्छौँ। ल, यसलाई चाहिँ हामीले वा पार्टिकल्सको बारेमा पनि पढिसकेका छौँ है N5मा। गा पार्टिकल्सको बारेमा पनि तपाईँहरूलाई थाहा नै छ र ओ पार्टिकल कस्तो अवस्थामा प्रयोग हुन्छ भन्ने कुरा पनि मैले सिकाइराख्नुपर्छ जस्तो त लाग्दैन है। तपाईँहरू सबैलाई आउँछ भन्ने पूर्ण विश्वासमा छु। ल, यसलाई हेरौँ त। पहिला सुरु हामी कोतोवाको प्रयोग गरेर भनौँ। कोतोवा भनेको कस्तो हो भने गर्नु भन्ने कुरा अथवा कुनै कुरा गर्ने भन्ने कुरा हो भनेर भन्दाखेरि युज हुने भयो। त्यसमा चाहिँ हामी भर्बलाई रुट फर्ममा राखेर कोतोवा गर्छौँ। जस्तै हेरौँ त, वाखाई तोकिनी रिउगाकु सुरु कोतोवा भनेको यङ बेलामा विदेशी अध्ययन गर्ने कुरा चाहिँ यी केही केन्नी नारुतो ओमैमास हैन, भनेको चाहिँ अध्ययन गर्ने कुरा राम्रो अनुभव हो जस्तो लाग्छ भन्यो। वाखाई तोकिनी भनेको के त, वयस्क बेलामा, यङ बेलामा, रिउगाको सुरु भनेको विदेश अध्ययन गर्नु, विदेशमा पढ्ने कुरा चाहिँ राम्रो अनुभव हो जस्तो लाग्छ। निहोन्दे सेइखात्सु सुरु कोतोवा, जापानमा जीवनयापन गर्ने कुरा चाहिँ के छ त, तानोसी देश। त्यसको बारेमा पछाडि हामी व्याख्या गर्छौँ। तानोसी देश भनेको रमाइलो छ। बेङ्क्यो सुरु कोतोवा ताइसेचु देश, पढ्ने कुरा महत्त्वपूर्ण हो, महत्त्वपूर्ण छ। यसरी हामी वा पार्टिकल्स, कोतोसँग वा पार्टिकल्सको प्रयोग गऱ्यौँ। अब एकचोटि यहाँ हेर्नुहोस् त, हो भर्बको रुट फर्म भन्दाखेरि हामी के गर्यौँ, रिउगाकु सिमासको रिउगाकु सुरु, सेखात्सु सुरु जीवनयापन गर्नु, अनि बेङ्क्यो सुरु भनेर यसरी सबै भर्बहरूलाई रुट फर्ममा लगिएको छ, मतलब जिसोकेमा राखिएको छ है त, डिक्सनेरी फर्ममा राखिएको छ। अब यसपछि हामी कुरा गर्छौँ भर्बको रुट फर्ममा कोतोगा, केही कुरा गर्नु सक्ने कुरा, मनपर्ने कुरा, महत्त्वपूर्ण कुरा है त। अब अर्को हेरौँ त, कोतोगा। कोतोगा भन्दा बित्तिकै गा पार्टिकल्सको प्रयोग भएको छ। गा पार्टिकल्सको प्रयोग गर्दाखेरि हामी भाव, योग्यता र विशेषताहरूलाई चाहिँ जनाउनु पर्ने हुन्छ। जहिले पनि आफ्नो क्षमताहरू, कुनै पनि कुराको विशेषण, विशेषताहरू जनाउनु पर्यो र आफूलाई मन लागेका कुराहरू, इच्छाहरू, आफ्नो चाहनाहरू व्यक्त गर्नु पर्यो भने गा पार्टिकल्सको प्रयोग गरिन्छ। त्यो तपाईँहरूलाई थाहा नै छ हैन हो। अब यसलाई हामी भर्बलाई डिक्सनेरी फर्ममा लगेर कोतोगा र पछाडि युज हुने कुराहरू हुन्छन् देखिमास, सुकिदेश, हिच्योदेश, नादो नादो है। जस्तो एउटा इक्जाम्पल बनाउँ त, निहोङ्गो ओ हानासु कोतोगा देखिमास, जापानिज भाषामा कुरा गर्न सक्छु अथवा बोल्न सक्छु, क्षमता दर्शाइरहेको छ। र्योको सुरु कोतोगा सुकिदेश, यात्रा गर्न मन पर्छ भन्न सकिन्छ। अर्को हेरौँ, जिबुन नो इकेन ओ यु कोतोगा ताइसेचु देश अथवा दाइजी देश हैन। जिबुन नो इकेन ओ यु कोतोगा दाइजी देश भनेको आफ्नो विचार भन्नु एकदमै महत्त्वपूर्ण हुन्छ। आफ्नो विचार राख्नु, अथवा राख्ने कुरा चाहिँ, गर्ने कुरा चाहिँ के त महत्त्वपूर्ण हुन्छ। いいサービスをするためにお客様の気持ちを考えることが大切です。いいサービスभनेको राम्रो सर्भिस गर्नको लागि के गर्नुपर्छ त ग्राहकको भावना बुझ्न जरुरी हुन्छ है त। ग्राहकको आवश्यकता भावना बुझ्न जरुरी हुन्छ भन्ने अर्थ भयो। यो त थियो रुट भर्बमा के गर्ने त कोतोगा जोडेर आफ्नो इकेनहरू भन्दा अथवा कुनै आफ्नो क्षमताहरू अनि त्यसपछि मन लागेको कुराहरू भावनाहरू व्यक्त गर्दाखेरि चाहिँ हामी गाको प्रयोग गर्छौँ। अब अर्को छ भर्बलाई रुट फर्ममा राखेर कोतो गर्नु भन्ने कुरा जुन चाहिँ अब्जेक्टको रूपमा भनेर भनिएको छ, जसलाई चाहिँ हामी डिक्सनरी फर्ममा राख्छौँ अनि कोतो ओ गर्ने कुरा चाहिँ ओमो भनेको के त जस्तो लाग्छ, सित्तेहरू जान्नु, थाहा हुनु, वासुरेता बिर्सिए, यस्ता यस्ता कुराहरूको हामी कोतो ओ को पछाडि युज गर्छौँ। अब हेरौँ त, जस्तै खान्जी ओ ओबोएरु कोतो ओ, खान्जी ओ ओबोएरु कोतो ओ वासुरेमास्ता, खान्जी सम्झनु पर्ने कुरा चाहिँ मैले बिर्सेछु भन्दा। अर्को याकुसोकु ओ मामुरु कोतो ओ ताइसेचु नि शितैमासु, हैन, बाचा पालन गर्ने कुरा महत्त्वपूर्ण ठान्छु। हाजिमेते स्पिच ओ सुरु कोतो ओ तानोसिमी नि शितैमासु, फर्स्ट टाइम भाषण गर्ने कुराको चाहिँ प्रतीक्षामा छु भन्दा तानोसिमी नि शितैमासु है त भन्छ। माकेरु कोतो, माकेरु कोतो भनेको के हो त भन्दा माकेमास भनेको हार्नु, हार्ने कुरा चाहिँ हाजुखासी तो ओमोइमासेन, हार्ने कुरा लाज होइन सिकाइ हो भन्ने अर्थ हुने हो है त। अर्को छ युमे ओ खानाएरु कोतो ओ मेजास्तेइमास, हैन, भनेको सपना पुरा गर्ने कुरालाई लक्षित गरिरहेको छु, सपना पुरा गर्ने कामको लागि चाहिँ के गरिरहेको छु त म लक्षित गरिरहेको छु, त्यसमा अघि बढिरहेको छु भन्ने अर्थ दिँदाखेरि युमे ओ खानाएरु कोतो ओ मेजास्तेइमास भनिन्छ। अर्को छ ओ तो युलाई भनिन्छ भन्ने अर्थ है त। कुनै चिजलाई के भनिन्छ भन्ने कुरा बताउन प्रयोग गरिन्छ। यो हामीले पहिला पनि पढेको कुरा छ। यसमा हामी नाउन वानलाई नाउन टू भनिन्छ भन्ने अर्थ हुन्छ। कुनै पनि वस्तुलाई यस्तो भनिन्छ भनेर भन्नुपर्दा, बताउनु पर्दाखेरि चाहिँ हामी यो फर्मुलाको स्ट्रक्चरको प्रयोग गर्छौँ। जस्तै स्योगाचुनी ताबेरु रेउरी ओ ओसेची रेउरी तो इमास। यहाँ स्योगाचुनी ताबेरु रेउरी भनेको छ। यो खाने यो चाहिँ खासै नाउन चाहिँ यसलाई भन्ने हो, तर मैले यो सबै एउटा सेन्टेन्सलाई छुट्टै बनाएको छु। यो रङमा भएको यो के हो त नाउन वान, यसलाई चाहिँ ओ राखेर यो भनिन्छ ओसेची रेउरी हो, हैन, ओसेची रेउरी भनिन्छ भन्दाखेरि स्योगाचुनी ओस्योगाचुनी ताबेरु रेउरी ओ ओसेची रेउरी तो इमास, हैन। नयाँ वर्षमा खाने परिकारलाई ओसेची रेउरी भनिन्छ, यसलाई यो भनिन्छ भन्दाखेरि नाउनलाई नाउन टु भनिन्छ, भन्ने गरिन्छ भन्ने अर्थ हो। अर्को हेरौँ त, शोगाचुनी जिन्जाया ओतेरा ए इकु कोतो ओ हाचुमोदे तो इमास। ओशोगाचुनी जिन्जाया ओतेरा ए इकु कोतो ओ हाचुमोदे तो इमास भनेको नयाँ वर्षमा मन्दिरमा जानुलाई हाचुमौदे भनिन्छ भनेको छ। निहोन नो देन्तो तेकिना निङ्ग्यो ओ कोकेसी तो इमास। निहोन नो देन्तो तेकिना निङ्ग्यो ओ कोकेसी तो इमास भनेको जापानी परम्परागत गुडियालाई कोकेसी भनिन्छ। अब यसपछि अर्को स्ट्रक्चर हामी हेर्छौँ तोयु भन्ने है त। यसको अर्थ नै भन्ने भन्ने छ। यसमा चाहिँ हामी नाउन वान तोयु, नाउन टु, नाउन वान भन्ने, नाउन टु भन्ने है त। जस्तै वाताशी वा निहोङ्गो नो निहोङ्गो नोर्योकु सिकेन तोयु तेस्तो ओ उकेमास। वाताशी वा निहोङ्गो नोर्योकु सिकेन तोयु तेस्तो उकेमास। म जापानी भाषा क्षमता परीक्षा अथवा निहोङ्गो नोर्योकु सिकेन भन्ने परीक्षा चाहिँ दिन्छु, टेस्ट दिन्छु भन्ने अर्थ। फुजिसान तो यु यामा वा निहोन दे इचिबान ताकाई देसु, हैन। फुजिसान भन्ने पहाड चाहिँ, हिमाल चाहिँ जापानको सबैभन्दा अग्लो हो। मुराकामी हारुकी तो यु साक्का हो शित्तेइमासु का? मुराकामी हारुकी तो यु साक्का हो शित्तेइमासु का? मुराकामी हारुकी भन्ने लेखकलाई चिन्नुहुन्छ भनेको छ है त। काठमाडौँ तो यो माची नि सुन्दैमास, काठमाडौँ भन्ने सहरमा बस्छु। हो, यस्तो खालको कुराहरू गर्दाखेरि हामी तो यो भनिन्छ है त। यस्तो यस्तो भन्ने कुरा हो भनेर भन्नुपर्दा, त्यसको बारेमा व्याख्या गर्नुपर्दा नाउन वान तो you noun two. Kathmandu तो यु माची नि सुन्दैमास, मुराकामी हारुकी है त। यो सबैमा नाउन वान के अरे नाउन लाग्ने हुन्छ है त। यो नाउन भनेको यो नाम गरेको चिज चाहिँ हैन यस्तो हो भनेर, यस्तो हो भनेर भन्दाखेरि चाहिँ यसको प्रयोग हुने भयो। अब यसपछि हामी अर्को हेरौँ। इचु, दोको, नानी, दारे, दोन्नानी भन्ने शब्दहरूसँग तेमो देमोको प्रयोग गर्ने। जहिले पनि इचु देमो, जहाँ भए पनि दोको देमो हैन, नान देमो, दारे देमो, दोन्नानिमो भन्ने अर्थ है त। ल यसलाई चाहिँ जेसुकै भए पनि भन्ने अर्थमा प्रयोग गरिन्छ। यसलाई गराउँदा हामी भबको ते फर्म, यी एडजेक्टिभ छ भने कुते, यो यीलाई हटाएर कुते लगाउने, अनि ना एडजेक्टिभ र नाउनमा दे लगाउने, अनि त्यस पछाडि मो जोडिदिने है त। भबको ते फर्म लाउँदा तेमो हुने भयो, कुतेमो हुने भयो र देमो भन्ने भयो है त। अब यस्तो बनाएपछि के के बन्छ त, कस्तो खालको अर्थ दिन्छ त ल हेरौँ है त। यस्तो भए तापनि, जेसुकै भए पनि भन्ने कुराहरूको है त हामीले पढिसकेका छौँ। यसलाई अलिकता फरक तरिकाले यो लेसनमा व्याख्या गरिएको छ। वात्तो सानो केन्क्युसिचु हैन, केन्क्युसिचु वा इचु इत्तेमो किचिन्तो सेरी शिते आरिमासु हैन। वात्तो सानो केन्क्युसिचु भनेको के त अनुसन्धान कक्ष चाहिँ इचु इत्तेमो जहिले गए तापनि के हुन्छ त राम्रोसँग व्यवस्थापन गरिएको हुन्छ, मिलाइएको हुन्छ। वात्तोसानको अनुसन्धान कक्षमा जहिले गए पनि राम्रोसँग मिलाइएको हुन्छ। इचु इत्तेमो यस्तो अर्थ दिन्छ है त। यसपछि अरू छन्। हो, रेङ्क्यो वा दोको इत्तेमो हितोगा इप्पाइदा। रेङ्क्यु भनेको लामो बिदा, लगातार बिदालाई रेङ्क्यु भनिन्छ। लामो बिदाको समयमा जहाँ गए पनि मानिसहरू भरिएका हुन्छन् रे। दोको ए इत्तेमो जतातिर गए पनि है त। खाजेगाहरू नोदे नानी ओ ताबे तेमो ओइसी कुनाइ। रुगा लागेकोले जे खाए पनि मिठो हुँदैन। यस्तो भन्दा नानी ओ ताबे तेमो दोको ए इत्तेमो यस्तो खालको स्ट्रक्चरहरूको प्रयोग गर्न सकिन्छ ग्रामर है त। दारेनी कि तेमो भनेको किकिमासको किइते ते फर्ममा लगेर मो जोडिएको छ। जसलाई सोधे पनि हैन, दारेनी कितेमो कोनो माची वा सुमियासुई तो यु, जसलाई सोधे पनि यो सहर बस्न सजिलो छ भन्छन्। दोन्ना रिप्पाना हितो देमो यासुमिगा हिचुयो देश। जतिसुकै महान मान्छे भए तापनि बिदा के हुन्छ त आवश्यक हुन्छ, उसलाई पनि बिदा चाहिन्छ भन्ने अर्थ हुन्छ है त। अब यसपछि अर्को हेरौँ त। दोन्नानी सामुक्तेमो इनु नो साम्पो नि इकिमास। जतिसुकै चिसो भए पनि म कुकुर हिँडाउन डुलाउन जान्छु। यसरी हामी के गर्यौँ त भन्दा दोन्नानी अनि एडजेक्टिभहरूमा तेमो लगाएको छ हैन, नाउनहरूमा के गरेको छ देमो राखेको छ, अनि त्यसपछि भर्बलाई ते फर्ममा राखेर अनि मो जोडेर हामी यस्तो गरे तापनि, यस्तो भए तापनि, यस्तो गरे पनि, यस्तो सोधे पनि भन्ने अर्थ बुझाउनको लागि चाहिँ हामी यिनीहरूको प्रयोग गर्छौँ। यो त थियो मिन्नानो निहोङ्गो N3 lesson 1 मा समावेश भएको ग्रामरको सरल नेपाली व्याख्या। आगामी भागहरूमा हामी अझ धेरै एन थ्री ग्रामर, भोक्याबुलरी अनि अभ्यासहरू लिएर आउनेछौँ। जेएलपिटी एन थ्री तयारी सजिलो बनाउने हाम्रो मिसनमा तपाई पनि साथ दिनुहोस् है त। आजको पाठ तपाईहरुलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, सेयर अनि कमेन्ट्स पनि गर्नुहोला र अहिलेसम्म पनि जापानिज गुरु च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न पनि नभुल्नुहोला है त। जा देवा माता चुगिनो रेसोन दे आइमास्यो। अरिगातो गोजाइमास्ता।